यस्ता हरामीले संविधान संशोधन गरेर केही कुरा हुन्छ भनेर अपेक्षा गरियो भने खाइँदैन मार। अब हात उठाएँ मैले त केही पनि कल्पना गरेको छैन, मलाई थाहा छ यहाँबाट केही पनि आउँदैन। कुलमान विवादमा आउनु हुँदैन, किन कुलमान योग्य छोरो हो, नेपाललाई लोडसेडिङ मुक्त गर्ने कुलमान नै हो। तर कुलमान पार्टीको क्याडर्स हो, एमाले त्यो कुरा सहँदैन, आफ्नो क्याडर्सलाई त्यहाँ ल्याएर राख्न चाहन्छ, बाँकी सबै गफ हो, त्यसमा हामी लाग्नै पर्दैन। र यस्तो किसिमको रैतीपूर्ण जिन्दगीमा लुटपुटिरहन्छौँ तहिलेसम्म त्यस्ताले मोज गरिरहन्छन् भाइ। यसरी चाहिँ डिग्रीको दुरुपयोग गरे यिनीहरूले, किनभने यिनीहरू पढे लेखेका मान्छेहरू मात्रै हुन्, यिनीहरू सचेत मान्छेहरू होइन। हामीले पढे लेखेर कमान्डर इन चिफ भएर प्रधानमन्त्री भएर हुँदो रहेनछ भन्ने कुरा प्रधान न्यायाधीश, अघि हामीले खिलराजको कुरा गऱ्यौँ नि, शक्ति पृथकीकरणको सिद्धान्त नपढ्ने मान्छे न्यायाधीश हुन्छ र? तर देखिदेखि कार्यकाली प्रमुख पनि खिलराज, न्याय प्रमुख पनि खिलराज। मैले आफै गएर भेटेर श्रीमान यो चाहिँ काम नगर्दिनु, न्यायालयको ठुलो बदनामी हुन्छ, यो काम नगर्नुहोस् भने हुन्छ म गर्दिनँ सुरेनजी, विचार गर्छु भन्थे। भरे त बुढाले जुन दिन कार्यकारीबाट राजीनामा दिनुपर्ने स्थिति आयो अथवा अवधि पुग्यो, ठिक्क त्यही दिन प्रधान न्यायाधीशबाट पनि राजीनामा दिनु। त्यति बेलासम्ममा नेपालको न्याय प्रणाली ध्वस्त भइसकेको। यो कुरा उहाँले देख्न सक्नु भएन, किनभने उहाँ शिक्षित मात्रै हुनुहुन्थ्यो, सचेत हुनुहुन्न थियो। हामी सचेत हुनु जरुरी छ। जति हामी शिक्षित भए पनि त्यसले समाजको पक्षमा केही पनि गर्न सक्दैन। त्यसकारण यी तिनवटा कुरा मैले आज राम्रोसँग भन्न पाएँ भने जस्तो लागेको छ। माथिल्लो तहका जति पनि सिग्देल मात्रै कुरा होइन, प्रधान न्यायाधीशको कुरा पनि त्यही भएको रहेछ नि, गोपाल पराजुलीको। हाम्रो दीपक जोशी भन्ने प्रधान न्यायाधीशकै प्रक्रियामा हुनुहुन्थ्यो, उहाँको पनि शैक्षिक प्रमाणपत्र नै नक्कली भनेर सुनवाई समितिबाटै उहाँलाई रिजेक्ट गरियो। अब अहिले जुन निर्वाचन आयोगमा के नाम तिनको भन्नु त, कृष्णमान प्रधान अन्तिम युद्ध लड्दै हुनु, उनीमाथि यौन काण्ड लागिराखेको छ। त्यसकारण काण्ड नलाग्ने मान्छे, संदिग्ध प्रमाणपत्र नबोक्ने मान्छे नेपालमा हायर एथोरिटी हुनै सक्दैन। बागमती प्रदेशका सरकारहरूको नाम लिनुहोस् त यहाँ मन्त्रीहरूको, मलाई त डर लाग्छ कस्ता कस्ता मान्छे मन्त्री भएका छन् हिजो मात्रै, किनभने नेपाल मन्त्री हुने योग्यतै त्यही छ। त्यसकारण प्रधान सेनापतिलाई त्यति विषयवस्तु नबनाऊ जो हुने भनिएको छ। म खालि नेपाली सेनासँग के आह्वान गर्छु भने यो विवादलाई तपाईँहरूले सल्टाइदिनु भयो भने तपाईँहरूको लागि राम्रो हुन्छ। मेरो दृष्टिकोण यसमा अर्कै छ। मेरो दृष्टिकोण अनुसार चाहिँ नेपालमा संविधान समस्या होइन, नेपालमा प्रणाली समस्या होइन, नेपालमा आचरण र संस्कार समस्या हो जुन हाम्रो छ। हाम्रो संविधान निकै राम्रो संविधान छ, 47को संविधानलाई पनि निकै राम्रो यिनीहरू नै भन्थे, तर हाम्रो आचरण सबैभन्दा नराम्रो छ। किनभने यो संविधान भनेको वेस्ट मिनिस्टरियल मोडलबाट अनुप्राणित संविधान हो, जुन चाहिँ मोरल र इथिक्समा चल्छ। हाम्रा राजनीतिज्ञहरू मोस्ट इमोरल र अनइथिकल छन्। किन हामी शिक्षित मात्रै छौँ, कोही सचेत छैन। अब जनतालाई बेकुफ भन्न म सक्दिनँ, किन म सचेत मान्छे हुँ। मैले पढे अनुसार जनता महान हुन्छन् भन्ने, महान जनतालाई म बेकुफ त भन्न सकिँदैन, सक्दिनँ। तर हामीलाई उनीहरू खेलबाडको विषय चाहिँ बनाउँदैछन्। हामी सचेत हुनु जरुरी छ, जनता पनि उठ्नु जरुरी छ। जनताको तिनवटा क्याटेगोरी मैले भनेको छु, रैती, जनता, नागरिक। हाम्रो जनता रैतीबाट जनता चाहिँ भएको छ, नागरिक हुन बाँकी छ। हामी नागरिक हुनु जरुरी छ। हामी जनता मात्रै हौँ, जनताले नागरिकको भूमिका खेल्न सक्दैन। त्यसकारण म जनतासँग भन्छु, हामी न्यु रोडको त दृष्टान्त आइहाल्यो। नगरपालिका भन्छ पेटी विस्तार गर्छु, न्यु रोडका जनता भन्छन् पर्दैन। कस्तो जनता होला त यो? ऊ यति मात्रै गर्न सक्थ्यो किनभने ऊ नागरिक होइन। जस्तो म नागरिक हुँ त भूमिका खेल्न सकिरहेको छैन। जस्तो 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, तर म लगातार पैसा तिर्छु 1100, अनि पानी किनेर खान्छु, तर म केही पनि बोल्न सक्दिनँ सर। भनेपछि म कस्तो जनता हुँ त म? किन म यस्तो लाचार भूमिका खेलिरहेको छु भने म नागरिक भएको छैन। त्यसपछि म खानेपानीमा गएँ, बाबु मलाई त मार्का पर्यो, 1100 तिरेर पानी किनेर खानुपर्छ प्रति हप्ता ट्याङ्करमा, 1100 शुल्क तिर्छु, पानी एक थोपो पनि आउँदैन, यो धारालाई स्थगन गर्दा हुँदैन भनेर सोधेँ मैले। सर यो धारो, किन मलाई त जम्मैले चिन्ने भए, सर यो धारो स्थगन गर्न त सकिन्छ, तर हजुरले मेलम्चीको पानी पाउनुहुन्न भन्थ्यो हरामी। अब हात उठाएँ मैले, किन मेलम्चीको त खानु छ मलाई पनि। यो लाचारीमा हामीहरू छौँ। मैले त केही पनि कल्पना गरेको छैन, मलाई थाहा छ यहाँबाट केही पनि आउँदैन। मेलम्चीको पानीबाट के झर्छ मेरा बाबु? ल भन्नु, मेलम्चीको पानी आउँछ काठमाडौँमा?
हावा आउँछ नि।
यो पनि यहाँबाट पनि हावा आउँछ त्यसो भने।
अनि डाक्टर साहब, जस्तो अब कहिले प्रचण्ड देउबा, कहिले चाहिँ प्रचण्ड ओली, अहिले अब देउबा र ओली, यो काले काले मिलेर खाउँ भाले चाहिँ कहिलेसम्म हुन्छ अब?
जबसम्म हामीहरू अमेरिका जाने सपना साँच्छौँ, डिबी भर्छौँ र यस्तो किसिमको रैतीपूर्ण जिन्दगीमा लुटपुटिरहन्छौँ, तहिलेसम्म त्यस्ताले मोज गरिरहन्छन् भाइ। जस्तो कुलमानले त्यहाँको सूचना चुहाट गर्नुभयो भनेदेखि उहाँहरूले सहमति गरेको 7 बुँदा चाहिँ कसले चुहाट गर्यो त? यो हावादारी कुरा हो।
सुवाड केही पनि होइन। कुलमान भनेको माओवादीको क्याडर्स हो र उहाँले आजसम्म त्यहाँको जो भुक्तानी थियो त्यसलाई रोकेर राख्नुभयो, त्यही सरह अहिले अर्को सरकार आएपछि त्यो भ्याउतो केपी ओलीको टाउकोमा खन्याइदिनु भयो। यो इमोरल कुरा हो। र मैले भनेको छु कुलमान घिसिङलाई सबभन्दा राम्रो त्यहाँबाट बाहिरिनुहुन्छ राजनीतिक, किनभने यिनीहरूले त अहिले उपसभामुखलाई डाँडा कटाउन खोज्दैछन् उनीहरू। मोरल क्वेसन उठ्यो, सबभन्दा राम्रो उहाँले त्यहाँबाट पन्छिनुहुन्छ। कुलमानले पनि त्यही हुन्छ, किनभने यो राजनीति हो बाबा। त्यसकारण कुलमानबाट पनि हामी भ्रमित हुनुहुन्न।
अनि डाक्टर साहब, जनतालाई तिर्नुपर्ने कर, विद्युत प्राधिकरणलाई तिर्नुपर्ने पैसामा राजनीति कसरी हुन सक्छ डाक्टर साहब?
कसरी हुन सक्छ भने यो पैसा आजभन्दा 11 वर्ष पहिला लिनु पर्थ्यो, अहिलेसम्म किन रोकेर राख्यो भाइले? हामीले मैले अहिले 3 दिनभित्र बिजुलीको शुल्क भुक्तानी गरिन भने बेलुका जाँदा लाइन काट, यो किन त्यही सरह रोकियो त?
किनभने लाइन काटिन्छ।
यो रोक्ने को हो? त्यसकारण यो राजनीति हो। यसबाट कुलमान पनि मुक्त छैनन्। कुलमान विवादमा आउनु हुँदैन, किन कुलमान योग्य छोरो हो। नेपाललाई लोड सेडिङ मुक्त गर्ने कुलमान नै हो, तर कुलमान पार्टीको क्याडर्स हो। एमाले त्यो कुरा सहँदैन, आफ्नो क्याडर्सलाई त्यहाँ ल्याएर राख्न चाहन्छ। बाँकी सबै गफ हो, त्यसमा हामी लाग्नै पर्दैन।
दुर्घटनाबाट जनताहरू आजित भइसके धेरै। यो वर्ष ज्योतिषीहरूको पनि घोषणा थियो। मैले 2081 साल वैशाख 1 गते नयाँ वर्षको अवसरमा केही ज्योतिषीहरूलाई राखेर बहस गरेको, उनीहरूले घोषणा गरेका थिए। त्यतिखेर मलाई विश्वासै लाग्थेन, ज्योतिषले भनेको कुरा नि के विश्वास, साँच्चै भने। तर अहिले ज्योतिषले भनेको कुरो पुग्दै आयो क्या। उनीहरूले भने ठुल्ठुलो दुर्घटना हुन्छ भने, मलाई प्लेन दुर्घटना हुन्छ पनि भनेको थिए, बस दुर्घटना हुन्छ भनेको थिए। दुईवटा बस त्रिशुलीमा खसेको आज 13-14 दिन भइसक्यो, कसैलाई मतलब छैन, कसैलाई। राज्य संयन्त्र बस उद्धारमा कति सफल छ, अज्ञात यात्रुहरू अझै पनि फेला परेका छैनन्, कतिपय पीडा छ देश। हिजोको प्लेन दुर्घटनाले त धेरैको मन रोएको छ। जुन दुर्घटना भयो उडेको 20 सेकेन्डमै, प्लेन उडेको 20 सेकेन्डमा कस्तो अवस्थामा हामी पुग्यौँ। र अन्तर्राष्ट्रिय विमानस्थल साँच्चीकै भन्यो भने कति सुरक्षित छ, सातौँ विमान दुर्घटना भइसक्यो एयरपोर्टमै। अब हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ, तपाईँ सबलाई थाहा छ।
तत्कालको सन्दर्भमा रोजगारीको ठुलो अवसर मात्रै खोलेन, अमेरिकी बजारको मनोबल पनि उठायो। संसारको त्यो समुन्नत राष्ट्रको धनीमध्येको पनि पहिलो राष्ट्रको उदाहरणपछि गरिबीको पुछारमा रहेको राष्ट्रलाई सम्झिँदै गर्दाखेरि पनि इथियोपिया पनि हाम्रो लागि के छ भने प्रेरक छ। इथियोपियाले यही बितेको दशकमा ग्रेट इथियोपियन परियोजनालाई उसले सम्पन्न गरेको छ, पुनर्जागरणवाद भनेर, जसले उसले छिमेकी राष्ट्रलाई पनि बिजुली दिन सकेको छ, पानी दिन सकेको छ र आफ्नो आवश्यकतालाई पनि पूर्ति गर्न सकेको छ। त्यसैले यो बेलामा हामीले चाहिँ डाक्टर भट्टराईले लेखको सन्दर्भमा आउँदै गर्दाखेरि एउटा भिजनको कुरो, एउटा विद्रोही भिजन भएको एउटा विद्रोही भनेर लेखिँदै गर्दाखेरि सँगैमा यो बेलामा हामीले छलफल गर्नुपर्ने विषय चाहिँ साझा रूपमा राष्ट्रले के निर्माण गर्ने भन्ने कुरा पनि हो। राष्ट्रले त्यसलाई कसरी निर्माण गर्ने भन्ने हो, त्यसलाई लगानीको सुनिश्चितता कसरी गर्ने भन्ने पनि हो। र यसको लागि चाहिँ देशले थितिको विकास गर्नका लागि यो प्रकारको बहसले चाहिँ योगदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसो भन्दै गर्दाखेरि थितिको विकास भएन भन्दै गर्दाखेरि सबैको मस्तिष्कमा के आउँछ भने वैकल्पिक राजनीति आउँछ। सबैलाई के लाग्छ भने थिति राम्रोसँग विकास हुन सकेन, हामी एकदम गेम चेन्जर प्रोजेक्टहरूमा जान सकेनौँ, पोखरामा एयरपोर्ट बन्दै गर्दा भैरवामा बन्नु हुँदैन थियो अन्तर्राष्ट्रिय एयरपोर्ट। मैले यहाँ मात्रै होइन संसदमा भनेको छु, भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दै गर्दा पोखरामा बन्नु हुँदैन थियो। आकाशको केवल 12 मिनटको दूरीमा दुईटा अन्तर्राष्ट्रिय एयरपोर्ट त्यहाँ जरुरी थिएन। दुईटा मध्ये एउटा एयरपोर्ट बन्दै गर्दा पोखराबाट 70 किलोमिटर जति नवलपरासीको भूमैतिर जाने फास्ट ट्र्याक बनाएको भए खर्च पनि कम हुन्थ्यो। हामीले बनायौँ, तर आज त्यहाँ जहाजको अवस्था के छ, आयात कति छ, निर्यात कति छ भन्ने कुराको तथ्याङ्क मैले म जान चाहन्न, तपाईँहरू सबै जान्नुहुन्छ। त्यसैले हामीलाई के लाग्छ भने वैकल्पिक राजनीतिको बहस जरुरी छ, निश्चय नै जरुरी छ। तर आदरणीय डाक्टर साहब, मलाई यसमा थप्न के मन छ भन्दाखेरि भने हामी कहाँ चाहिँ यो वैकल्पिक या विकल्प भन्ने विषय चाहिँ लखनऊको भुलभुलैया जस्तो भएको छ। कताबाट छिर्ने र कताबाट निक्लिने भन्ने अलमल समग्र राजनीतिलाई भएको छ र विकल्प भन्ने साथीहरूले पनि त्यसमा अल्मलिनु भएको छ। मेरो बुझाइमा विकल्प भनेको एउटा दलको कुरो हो मात्रै होइन। विकल्प भनेको कुनै दल हो भने त 2081मा एउटा दल खुल्छ, अनि नयाँ भन्नु नै तपाईँको विकल्प हो भने त 82मा खुल्ने दल 81को भन्दा नयाँ हुन्छ, 85मा खुल्ने दल झन् नयाँ हुन्छ, 86मा खुल्ने दलको छेउमा त 81मा खुलेको दल त 5 वर्ष पुरानो हुन्छ।
त्यसैले नयाँ मितिमा खोलेपछि नयाँ हुन्छ भन्ने कुराको भ्रमबाट हामी मुक्त हुनुपर्छ। त्यसैले वैकल्पिक राजनीति भन्दै गर्दाखेरि चाहिँ त्यसलाई दलको रूपमा होइन, त्यसलाई दृष्टिकोणको रूपमा, वैकल्पिक राजनीति होइन कि वैकल्पिक राजनीतिक प्रवृत्तिको रूपमा चाहिँ बहसमा लिएर जान जरुरी छ। वैकल्पिक राजनीतिक प्रवृत्ति भन्ने कुरोलाई चाहिँ स्थापित गर्न नसक्दाखेरि विकल्प भनिएको दलहरू स्थापित हुन नसकेको हो। पुरानो भनिएका दलहरूले आफूभित्रबाट वैकल्पिक राजनीतिक प्रवृत्तिको विकास गर्न सक्ने साहस हामीले राख्नुपर्छ। वैकल्पिक राजनीति भन्ने कुराले सबैभन्दा बढी दबाब स्वाभाविक रूपमा चाहिँ नयाँ दलहरूले अनुभूति गर्नुपर्छ। देशको पुनर्निर्माणको लागि लाग्दै गर्दाखेरि कुनै दलले नै इतिहासको कालखण्डदेखि भविष्यको पुस्तासम्मै नेतृत्व गरिरहनुपर्छ। काङ्ग्रेसले नै, एमाले नै, अर्को दलले नै भन्ने हुँदैन। हामी प्रवृत्तिगतले रूपान्तरण कतिको हुन सक्छौँ त्यसले विकल्पको कुरालाई सुनिश्चित गर्छ। नभए परिवर्तन मात्रै विकल्प होइन। फेरि ख्याल गर्नुहोला, मैले दोहोऱ्याउन चाहन्छु, परिवर्तन भन्नु नै परिवर्तनको अपेक्षा बमोजिमको नहुन सक्छ। इरानमा विद्यार्थी आन्दोलन भयो, राजतन्त्रको अन्त्य भयो, शाह रेजा पहलवी देश छोडेर भागे, तर त्यो परिवर्तनले इरानलाई नेतृत्व गर्न सक्ने लोकतान्त्रिक पद्धतिमा लगेन, एउटा निरङ्कुशताबाट अर्को निरङ्कुशतामा लिएर गयो। रेजा पहलवी गए, खुमेनी आए, परिवर्तन त भयो तर त्यो प्रगतिशील भएन। त्यसैले वैकल्पिक राजनीतिले त्यो प्रगतिशीलतालाई, वैकल्पिक राजनीतिले त्यो परिवर्तित प्रवृत्तिलाई बोक्न सक्नुपर्छ मलाई लाग्छ। हामी नयाँ हौँ, हामी फरक छौँ भन्दै गर्दा त काङ्ग्रेस काङ्ग्रेस जस्तै भइदियो भने त के फरक हुनुभयो त तपाईँ? मन्त्री बन्ने हतारो काङ्ग्रेसका मान्छेमा भन्दा झनै दौड भयो देखियो नयाँमा भने के फरक हुनुभयो त तपाईँ? त्यसैले यो बेलामा मैले यो भन्दै गर्दाखेरि वैकल्पिक राजनीतिको चाहिँ परिभाषा चाहिँ वैकल्पिक राजनीतिक प्रवृत्तिको रूपमा बनाऊ, त्यसले नयाँ आउँदै गरेको अर्को नयाँ कुनै आउने सम्भाव्य दललाई पनि वैकल्पिक राजनीतिक प्रवृत्ति मैले बोक्नुपर्छ भन्ने कुरा भन्छ र पुरानो भनिएको दलले पनि हामीले अन्ततः वैकल्पिक राजनीतिक प्रवृत्ति बोक्नुपर्छ भन्ने कुरालाई त्यसले बढावा दिन्छ। किनभने लोकतन्त्रको फन्डामेन्टल कुरा चाहिँ के हो भने प्रश्न हो, स्वामित्व बोध हो र विकल्प हो। प्रश्न, स्वामित्व बोध र विकल्प। त्यसैले सदैव हरेक चिजको विकल्प रहिरहेको हुन्छ। यहाँनिर आउँदै गर्दाखेरि चाहिँ यो पुस्तकमा रहेको एउटा प्रसङ्गमा म जान चाहन्छु, सिद्धान्त र जीवन अनि सत्य र न्यायको विषय। 2035 सालको यो पुस्तकले के भन्छ भने 2035 सालको वैशाखको 1 गते डाक्टर बाबुराम भट्टराईले एउटा नोट लेख्नुभयो अथवा आफ्नो नोटमा के लेख्नुभयो भने म मेरो जीवन चाहिँ सत्य र न्यायका लागि समर्पण गर्न चाहन्छु। यहाँनिर मैले आफैले आफैलाई सोध्नुपर्ने या डाक्टर साहबलाई पनि सोध्नुपर्ने कुरा चाहिँ के हुन्छ, डाक्टर साहब यो सत्यको एक्सपायरी डेट हुन्छ कि हुँदैन, अथवा सत्य त सापेक्षित हुन्छ। जीवनको एउटा कालखण्डमा मलाई सत्य लागेको कुरो तपाईँ कसैलाई सत्य नलाग्न पनि सक्छ, तपाईँ कसैले सत्य मानेर समाएको कुरो मलाई त्यो सत्य नलाग्न पनि सक्छ। त्यसैले त्यो सत्य पनि, त्यसैले डाक्टर साहबले जीवनको दुई कालखण्डमा सत्यको भिन्न दुईटा आयामलाई अभ्यास गर्नुभयो र उहाँले नधकाइकन नलजाइकन सत्यलाई चाहिँ बडा स्वीकार्नुभयो। किनभने एउटा कालखण्डमा तपाईँ हामी जान्दछौँ कि डाक्टर बाबुराम भट्टराईलाई लाग्थ्यो कि यो धरतीलाई स्वर्ग बनाउने कुनै दर्शन छ भने त्यो कम्युनिस्ट दर्शन हो। उहाँले बुझेको सत्य त्यो थियो। जीवनको अर्को उचाइमा पुगे पछाडि उहाँले त्योभन्दा भिन्न प्रकारको बाटोमा अब त्यसको सान्दर्भिकता घट्यो भनेर भन्नुभयो। बीपी कोइरालाले पनि आफूलाई त्यो अभ्यासमा लानुभएको, गिरिजाप्रसाद कोइरालाले लानुभएको, तर सायद उहाँहरूले जर्मनको दार्शनिक गेटेलाई अलिक चाँडै पढ्नुभएछ क्या हो। गेटेले के भन्नुहुन्छ र लेनिनले आफ्नो सामग्रीहरूमा धेरै ठाउँमा उद्धृत गर्नुभएको छ के भने जीवनको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैरो हुन्छ। जब सिद्धान्त र जीवनको बिचमा द्वन्द्व पर्छ तब जीवनले विजय हासिल गर्छ र सिद्धान्त चाहिँ कुनामा बसेर रुनतर्फ लाग्छ, जीवन चाहिँ मुस्कुराउँदै अगाडि बढेर जान्छ। त्यसैले डाक्टर भट्टराईले जीवनको पछिल्लो कालखण्डमा आउँदै गर्दाखेरि संविधान लेख्ने, वर्तमान संविधान लेख्ने कुरामा महत्त्वपूर्ण मध्येको पनि सबैभन्दा महत्त्वपूर्ण मध्येको भूमिका निर्वाह गरिराखेर त्यसपछि जब बाटो बदल्नुभयो, मलाई लाग्छ कि उहाँले जीवनको अर्को सत्यलाई अगाल्नुभयो। सत्य भनेको चिजै यस्तो हो कि जसलाई स्वीकार्न पनि साहस चाहिन्छ कि। यो पुस्तकमै भित्रै भनिन्छ कि कम्युनिस्ट दर्शनको अथवा मार्क्सले भनेका फिलोसफीका सबै कुराहरू जस्ताको तस्तै अनुकरण हुन सक्ने धरातलीय अवस्थामा हामी छैनौँ।
त्यो स्वीकार्ने र त्यो आवरणमा मात्रै बोकिराखेर नयाँ खालको पद्धतिमा पुगिसकेको स्वीकार्न धेरै कम्युनिस्ट नेताहरूलाई गाह्रो भएको छ। मेरो मित्र घनश्याम भूषालले अहिले बोल्दै गर्दा कति गाह्रो कति सजिलो भएको छ उहाँले स्पष्ट राख्नुहोला। डाक्टर बाबुराम यो अप्ठ्यारोमा हुनुहुन्न। मैले 1.5 दशक झन्डै अगाडि हुनुपर्छ डाक्टर मेघनाथ देसाईको एउटा पुस्तक पढेको थिएँ डाक्टर साहब, Marx Revenge. London School of इकोनोमिक्सका भारतीय मूलका प्रोफेसर डाक्टर मेघनाथ देसाईले त्यो बुकमा लेख्नु भएको छ कि मार्क्सले बदला लिनुभयो। पूर्वी युरोपमा जब कम्युनिस्ट शासन प्रणालीको अन्त्य भयो त्यस पछाडि कार्ल मार्क्सले बदला लिए भनेर उहाँले फरक ढङ्गले बडा ब्युटिफुल प्रेजेन्टेसन गर्नुभएको छ। झन् अहिले नेपालको सन्दर्भमा हामी वैकल्पिक राजनीति भन्दै गर्दाखेरि चाहिँ त्यो कम्युनिस्ट दर्शनले परिकल्पना गरेको चिज चाहिँ आजको सन्दर्भमा आउँदै गर्दा कहीँ न कहीँ मदन भण्डारीले भनेको बहुदलीय जनवादको बाटो मार्फतबाट एक ढङ्गको रूपान्तरणमा जाँदै गर्दाखेरि कम्युनिस्ट आन्दोलनले त्यो अपनाउँदा नेपालको समुन्नतिको सन्दर्भमा एउटा योगदान हुन्छ। अर्को चाहिँ बिर्सिन नहुने तथ्य, नेपालको कम्युनिस्ट आन्दोलनले बेला बेला अलिक धङधङतीमा हुनुपर्छ या बौद्धिकतामा हुनुपर्छ या आवेगमा हुनुपर्छ या विचारका साथ हुनुपर्छ, के भनिदिनुहुन्छ भने कम्युनिस्ट आन्दोलनको निर्धारित कार्यभार पुरा भएको छैन। यो कार्यभार पुरा हुँदै गर्दा अमूर्त प्रकृतिको समाजवादको परिकल्पना भन्दै भन्दा नयाँ प्रकृतिको समाजवादी परिकल्पनामा जानुपर्छ भनेर डाक्टर भट्टराईले भन्नुभएको सन्दर्भ यो पुस्तकमा चाहिँ कहीँ उल्लेख छ। यो बेलामा मेरो निर्धारित समय टुङ्गिन लागेको बेलामा सायद टुङ्गिने क्रममा 1 मिनट प्लस भएछ। अब यो बोर्डरको मान्छे काँक्रेभिट्टाको भएको हुँदा अलिकति भारूमा बोल्यो भनेर नभनिदिनु होला, म डलरमै जान चाहन्न, मैले सक्ने लागेँ, सक्ने आँटेँ। यो बेलामा चाहिँ नयाँ सरकार बनेको बेलामा यो पुस्तकको जगमा उभिएर छलफल गर्दै गर्दा नेपाललाई एउटा नवीन सम्भावनाको बाटोमा लिएर जाँदै गर्दा दुईटा दल ठुला दल मिलेर सरकार बनाएको बेलामा कतै प्रतिपक्षीय स्वर पो कमजोर हुन्छ कि भनेर आम बौद्धिक क्षेत्रमा चिन्ता छ। आज मैले यहाँ भन्नुपर्छ कि प्रतिपक्षमा रहेको नेकपा माओवादी खरो ढङ्गले नै प्रतिपक्षी बन्छ भन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व यहाँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नुपर्छ। सरकारलाई, कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी काङ्ग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन। र सँगैमा हामी दुईटै दलले हेक्का राख्नुपर्ने विषय यो छ, हामी दुईटा दल मिलेर सरकार बनाउन सक्छौँ, 138 भए पुग्छ, तर संविधान बदल्नका लागि, संशोधन गर्नका लागि 184 चाहिन्छ। त्यसैले संसदमा रहेका अन्य दलहरू, चाहे भर्खरै विदाई भएको नेकपा माओवादी होस् या नयाँ ऊर्जाको साथ उदाएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी होस् या मधेस केन्द्रित दलहरू होस्, यी सबैको साथमा राम्रो सहकार्य गरेर जान सक्ने क्षमता अहिलेको नेतृत्वले, अहिलेको सरकारले राख्नुपर्छ। र त्यो दिशामा जानका लागि राजनीतिक, सामाजिक, आर्थिक रूपान्तरणहरूको सन्दर्भमा घनीभूत बहस र छलफल गरेर जानका लागि यो पुस्तकले कहीँ न कहीँ केही न केही योगदान आजको सन्दर्भमा गर्दछ। म एकजना विद्रोही विचार भएको नेता जो सत्यको दुईटा तथ्यलाई भिन्न कालखण्डमा आत्मसात गरेर अगाडि बढ्नुभयो, उहाँलाई म व्यक्तिगत रूपमा पनि उहाँको समुन्नति, उहाँको प्रगति, उहाँको आगामी दिनको चाहिँ वैकल्पिक राजनीतिको यात्राको सन्दर्भमा हामी पुरानो दलका हौँला, हामीलाई पनि रूपान्तरित हुनलाई वैकल्पिक राजनीतिको आवाज उठ्दै गर्दा त्यसले पनि बल पुर्याउँछ। त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। र डाक्टर रिजाललाई फेरि पनि एउटा महत्त्वपूर्ण सामग्री ठिक समयमा ल्याउनु भएकोमा तपाईँलाई बधाई दिँदै, प्रकाशकहरूलाई बधाई दिँदै, मलाई निम्त्याउनु भएकोमा आभार प्रकट गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। खास गरी यो पुस्तकको पढ्दै गर्दाखेरि यसलाई जतिवटा टपिक छ यसलाई चारवटा खण्डमा छुट्यायो भने उचित हुन्छ भन्ने मलाई लाग्यो। एउटा सङ्घर्ष र नवनिर्माणको विषय, अर्को वैकल्पिक राजनीतिको प्रस्तावनाको विषय, तेस्रो सिद्धान्त र जीवनको विषय र चौथो सत्य र न्यायको सन्दर्भमा आफ्नो दृष्टिकोण र सत्य र न्यायको लागि आफ्नो प्रस्तुति। खास गरी सङ्घर्ष र नवनिर्माणको सन्दर्भमा मैले डेभलपमेन्ट आउटलुक शीर्षकमा चाहिँ पृष्ठ 79 मा 15औं च्याप्टरमा लेख्नुभएको प्रसङ्गमा चाहिँ डाक्टर भट्टराईको भौतिक विकासको अवधारणाको सन्दर्भमा र नेपाल देशको दीर्घकालीन विकासको प्रारूप उहाँसँग रहेको परिकल्पनाको सन्दर्भमा चाहिँ डाक्टर रिजालले उल्लेख गर्नुभएको छ। यहाँनिर मलाई के जोड्न मन लागेको छ भने एउटा विषय चाहिँ हामीले एका राख्नै पर्ने कुरा छ। सङ्घर्षको बेलामा त्यसले भिन्न प्रकारको योग्यता माग्छ।
र नवनिर्माणको बेलामा त्यसले भिन्न प्रकारको योग्यता राख्छ। कतिपय व्यक्तित्वहरू हुन्छन् जो सङ्घर्षका लागि काबिल हुन्छन्, नवनिर्माणका लागि काबिल हुँदैनन्। कतिपय व्यक्तित्वहरू नवनिर्माणको लागि काबिल हुन सक्छन्, सङ्घर्षको लागि काबिल नहुन सक्छन्। हामीले अघिल्लोलाई श्रद्धा गरिरहँदै गर्दा पछिल्लोलाई आलोचना पनि गर्नुहुन्न, तर तुलनात्मक रूपले त्यस्तो व्यक्तित्वहरूलाई बढी कदर गर्नुपर्छ जसले सङ्घर्षको बेलामा पनि केही दृष्टिकोण, केही कन्ट्रिब्युसन गरेको छ र निर्माणको सन्दर्भमा पनि केही दृष्टिकोण राख्ने क्षमता राख्दछ। त्यस्तो व्यक्तित्वमा डाक्टर बाबुराम भट्टराईको नाम लिँदै गर्दाखेरि सर्वथा उचित हुन्छ भन्ने मलाई लाग्छ। तपाईँ हामी सबैले सुनेकै छौँ कि माओको नाम बढी सुन्छौँ, चर्चा गर्छौँ, गुजमाओको कम सुन्छौँ। पूर्वी टिमोर स्वतन्त्र भइसकेपछि सनाना गुजमाओ न्युयोर्कको एयरपोर्टबाट आफ्नो देश उड्ने बेलामा पत्रकारहरूले सोध्छन् कि गुजमाओ महोदय, तपाईँ आफ्नो देशमा फर्किएपछि यत्रो ठुलो सङ्घर्षको स्वतन्त्रता आन्दोलनको नेतृत्व गर्नुभयो, देशको अब नेतृत्व गर्नुहुन्छ होला नि शासनमा पुगेर भन्दा उहाँले भन्नुहुन्छ सङ्घर्षका लागि एक ढङ्गको काबिलियत चाहिन्छ, त्यो मसँग थियो। अब पूर्वी टिमोरको पुनर्निर्माणको लागि पूर्वी टिमोरको भिडमा खोज्नुपर्छ कुशल कालीगढी मस्तिष्कहरू। हामीले राजनीतिमा, नेपालको राजनीतिमा हामी चुकेको यही सन्दर्भमा छ। हामीले कुशल कालीगढी मस्तिष्कको खोजी गरेनौँ अथवा हामीले थितिलाई बसाउने सन्दर्भमा पनि थितिलाई निर्माण गर्ने हो। देश नीतिले मात्रै होइन, देश थितिले बन्ने हो। नीति एकछिनको, एक बिहानको, एक पार्लियामेन्टको बहसले नीति बन्न सक्छ, तर थिति बन्नलाई समय लाग्छ। हामीले त्यो बनाउने कुरामा गम्भीर अभ्यास गर्न सकेनौँ। अनि अर्को सायद हामीले त्यो कुशल कारिगरी मस्तिष्क भन्दै गर्दाखेरि भिजनको सन्दर्भमा सायद यो कमजोरी गऱ्यौँ कि बडा संयमता साथ, बडा परिपक्वता साथ बन्नु नपर्ने प्रोजेक्ट यो बन्दैन भन्ने क्षमता राखेनौँ र बन्नै पर्ने यो गेम चेन्जर प्रोजेक्ट हो, यसमा रिस्क लिएर राष्ट्रले संलग्न हुनुपर्छ भन्ने कुरा राखेनौँ। त्यसैले मैले डाक्टर भट्टराईलाई चाहिँ यो सन्दर्भमा कहाँ बधाई दिन चाहन्छु भने खास गरी बुढी गण्डकीको परियोजनाको सन्दर्भमा उहाँले निरन्तर रूपमा चाहिँ बोल्दै आवाज उठाउँदै नै आउनुभएको छ। बुढी गण्डकी परियोजना हामी जान्दछौँ कि 400 अरबको परियोजना अहिले सरकारले बजेट छुट्याउँदै गर्दा 50 करोड छुट्याएको छ। म यो सरकार र त्यो सरकार भन्न चाहन्न कि कुनै पनि दिन कुनै पनि दल सरकारमा रहिरहेको र कुनै पनि दल कुनै पनि साँझ सरकारबाट बाहिरको दृश्यहरू भइरहेको बेलामा हामीले एउटाले अर्कोलाई आलोचित गर्ने भन्दा पनि समग्रतामा हामीले यसको अंशियारी लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ। बुढी गण्डकीमा 50 करोड छुट्याएका छौँ र 400 अरब यसको लगानी छ। यही रीतले अगाडि बढ्यो भने हामी कहिले त्यहाँ पुगौँला भन्ने कुरा चुनौतीको छ। त्यसैले यो बेलामा यो पुस्तक मार्फतबाट केही दृष्टिकोणहरूको बहस हुँदै गर्दाखेरि मलाई लाग्छ कि आर्थिक प्रतिकूलताकै बेलामा गेम चेन्जरहरू प्रोजेक्टहरूमा चाहिँ हात हाल्नलाई राष्ट्रले गम्भीरतापूर्वक एउटा डिपार्चरको रूपमा एउटा प्रवेश गर्ने क्षमता राख्नुपर्छ। तपाईँ हामीले यो बेला सम्झिनुपर्छ कि 1932मा अमेरिकामा ठुलो इकोनोमिक क्राइसिस हुँदै गर्दा त्यसलाई ग्रेट डिप्रेसन भनियो। त्यो ग्रेट डिप्रेसनको टाइममा पनि अमेरिकाले 2078 मेगावाटको हुभर ड्याम परियोजनालाई सुरु गरेर सम्पन्न गर्यो। एरिजोना र नोभेडा राज्यको बिचमा कोलोराडो नदीमा बनाएको त्यो परियोजनाले